पहिलो नेपाली चलचित्र हिन्दी भाषामा डबिङ गरेर प्रदर्शन हुने भएको छ। अब नेपालमा मात्र नभई भारत लगायत विश्व चलचित्र बजारमा नेपाली चलचित्रले तहल्का मचाउने भएको छ। नेपाली चलचित्र प्रेम गीत 3 2022 सेप्टेम्बर 23मा नेपाल र भारत लगायत विश्वका विभिन्न ठाउँमा एकैसाथ प्रदर्शनमा आउने भएको छ। भारतीय संस्करणको पोस्टर रिलिज गर्दै यसका निर्माताले नेपाली मिति असोज 7 गते रिलिज हुने जनाएको छ। जी म्युजिक, युएफओ र मधु इन्टरटेनमेन्टले फिल्मलाई भारतमा रिलिज गर्न लागेका हुन्। प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको फिल्मलाई सन्तोष सेन र स्वच्छतेन गुरुङले निर्देशन गरेका हुन्। भारतीय चलचित्र निर्माता सुभाष घाले पनि प्रेम गीत 3 का निर्माता हुन्। प्रेम गीत 3 मा रहेका चारवटा गीतमा चर्चित भारतीय गायक राहत फतेह अली खान, पवनदीप राजन लगायतले आफ्नो स्वर दिएका छन्। यदि नेपाली चलचित्र प्रेम गीत 3 ले भारतमा सफलता हासिल गर्न सक्यो भने आउँदो समयमा नेपाली चलचित्रले भारत लगायत विश्व चलचित्र बजारमा ठूलो फड्को मार्नेछ।